स्वागत छ आज पनि तपाईँहरूलाई वीरेन थेपीको ब्रान्ड न्यू भ्लगमा।
ल फाइनली गाइस, अहिले चाहिँ हामी हिँड्ने क्रममा यहाँ भन्ज्याङ आइपुगेछौँ। यो चाहिँ हाम्रो लुम्देको भन्ज्याङ हो। खड्कुरे नौमीको बिचमा हामी डुई डुई हिँड्दैछौँ। यो टक्कै रवि बजारमा आइसकेका छौँ।
हेलो गाइस, सेवारो दर्शन, नमस्ते, शुभ बिहानी, गुड मर्निङ। स्वागत छ आज पनि तपाईँहरूलाई वीरेन थेपीको ब्रान्ड न्यू भ्लगमा, अर्ग्यानिक भ्लगमा। अर्ग्यानिक भ्लगमा आज पनि आइसकेको छु म तपाईँहरूको समक्ष। यो वीरेन थेपी अफिसियल युट्युब च्यानल मार्फत तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा, मेरो टिकटक एकाउन्टमा, मेरो फेसबुक एकाउन्टमा पनि स्वागत छ। अब आशा छ तपाईँहरू मभन्दा पनि अझै तन्दुरुस्त, फिट एन्ड फाइन हुनुहुन्छ होइन। म पनि एकदम फिट एन्ड फाइन छु। अब तत्कालको लागि चाहिँ म अहिले अलिकति होइन केही सुकिलो मुकिलो कपडा लाएर निस्केको छु बाहिर। अहिले चाहिँ म जाँदैछु रवि बजार। दसैँले छपक्कै छोपेको छ। सपिङ गर्नै त होइन, तर पनि थोरै काम, हल्का सपिङ होइन, के केहरू मसिनो मसिनो सामानहरू एक दुईवटा, धेरै होइन, त्यति किन्न जाँदैछु। मसँग हुनुहुन्छ थुप्रै, तिन चारजना हामी पैदल जाँदैछौँ होइन। एकदम किलोले गर्दा बाटो सबै बिग्रेको छ, बाइक साइक कुद्न पनि गाह्रो छ। त्यसैले अहिले चाहिँ म जाँदैछु रवि। मौसम धुम्मिएको छ, माथिबाट त राम्रो राम्रो भ्यूहरू देखिन्छ नि, के गर्नु, आज मौसम खराब हुन्छ, त्यसैले कस्तो हुन्छ त्यो तपाईँलाई भरे म देखाइहाल्छु। भिडियो हेर्दै गर्नुहोला। मसँग ललित सर, तमन बोलाउँछ है, तमन काका, पुतुक्स बाबा अनि हाम्रो एलिसा भतिज्नी छन्। हाम्रो बवाल कम्बिनेसन छ। अब हामी कुद्छौँ यहाँबाट। मैले हाम्रो एम्स भाइकोमा आइपुगेँ। ओ एम्स, हो छिटो निस्कन। मौसम चाहिँ एकदम धुम्मिएको छ होइन, माथि चाहिँ पक्कै पनि कुहिरो लागिरह होला। हँ? ल सर, गुड मर्निङ, स्वागत छ।
BN Official vlog what fast.
नजाने भइस् त अन्तिममा चाहिँ त्यत्रो घाँस काट्नु सघाएर पुतुकीले।
धोका दिने कसले छ? ओइ लैजा नि घाँस नि बोकेर।
ल मेरो अलिक
ल फाइनली गाइस, अहिले चाहिँ हामी हिँड्ने क्रममा यहाँ भन्ज्याङ आइपुगेछौँ। यो चाहिँ हाम्रो लुम्देको भन्ज्याङ हो। तपाईँहरूले यहाँ पहिले राम्रो थियो, अहिले त कस्तो कस्तो पो देखिँदो रहेछ। यता तल ललित सर यता हुनुहुन्छ।
पैदल।
हाम्रो चाहिँ 11 नम्बरमा डुई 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 हिँडाइ भइरहेछ। तर यो मजा आइरहेछ नि ललित सर नि हिँड्दा।
राइट धेरै नि।
अन्त लुम्दे छिचोल्ने मान्छे, हिँडेर छिचोल्ने मान्छे अहिले कमै हुन्छ। ओइ के छ? कहिले आइसौ? ए
तोडिछाडेको छ मैले त। कसले चाहिँ छर्नु पर्ने एकछिन छ।
ल यतिखेर चाहिँ हामी ठ्याक्कै भित्ता गाउँको उकालोमा छौँ। घिमिरे गाउँ चट्टै काटेर माथि टर्निङमा आइपुगेछौँ। हामी लगभग खड्कुरे नौमी पुग्नु आँट्यौँ भने सर। हाम्रो यात्रा जारी छ, अझै 1.5 घन्टाको छ।
चिसो मौसम छ र एकदम रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ, शीतल छ।
घाम लागेको भए पोल्ने थियो अचानक है।
12 बज्थ्यो यति बेला हाम्रो।
अब देखिँदैन न त ऊ थियो नि रवि त, उहीँ त देखिन्छ।
उहीँ हो नि रवि त उतै कुहिरोमा हो नि, तर के गर्नु, यस्तो घुमेर जानुपर्छ
पुल लाउनुपर्छ यहाँ एकछिन डाइरेक्ट
पछि हाम्रो कार्यकालमा। ल
विश्वकै सानो अब हुन्छ होला नि त यहाँसम्मको त। यहाँ हावा तर आएछ नि त अस्ति एकचोटि, अघितिर आएन कि यहाँ तर आएछ।
अनि फाँडेमा।
ल गाइस, यतिखेर चाहिँ हामी खरान ए के अरे खड्कुरे नौमीमा एकदम खड्कुरे नौमीको बिचमा हामी डुई डुई हिँड्दैछौँ। यो हाम्रो सुभाषजीलाई पठाइदिउँ त
हो है, गाउँ नै
अन्त यहाँबाट भरे हामीले टिन लानुपर्ने छ। ल सर, मलाई नबिर्साउनु होला, ल यो सम्झाउनु होला, हाम्रो दाइको टिन लगिदिनु पर्ने। आन्टी के गर्दै हुनुहुन्छ? हाम्रो बाबा आज लास्ट ब्युटिफुल भएर गइरहेछ कि दुई चारजना तन्नेरीहरूले आज धान नचाउने भए होइन,
हिँड्दै गएर तर नसक्ने अवस्था, जाँदै खुट्टाको धमाको।
धान नाच्नु चाहिँ सकेन। कति दिन सुत्नु पर्ने हो अब। म त लास्टै बोधो हुइहाल्छु क्या।
अनि जे पनि तपाईँले धान हिँड्नु पहिला त भारी बोकेर गएको नि हाम्रो रविमा आँट चामल लगेर गएको, अहिले यस्तो लाग्छ।
अन्त र त हाम्रो मैया दिदी पनि गइन रहेछ आज। अस्ति मैले बाइक घुमाउँदाखेरि त्यो गमला डङ्ग हालेर फुटेन नि, चिसिक्कै थियो नि। यतिखेर चाहिँ हामी ठ्याक्कै माथि रवि पुग्नु पुग्नु आँट्दैछौँ, हिँड्दै नै छौँ भनौँ न। ठ्याक्कै अहिले चाहिँ हामी लुम्देको माथि सिरान सिरानमा यहाँ हाम्रो एउटा उँधौली उभौलीमा हाम्रो सुन्नार समाज को यहाँ पूजा हुन्छ। हामी ठ्याक्कै त्यहाँ आइपुगिरहेको छौँ अहिले, देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनल्ली यतिखेर चाहिँ हामी यो नाकछुन्ने उकालोलाई काटेर यो माथि सिँगाने चोक अगाडि आइपुगेछौँ। यहाँ आइपुग्दाखेरि मौसमले एकदमै राम्रो सङ्केत गरिरहेको छ, अलिअलि घाम लागिरहेछ माथि। उकालो एकदमै साह्रो उकालो थियो हाम्रो, बाटो ठिक ठिकै रहेछ हिजो आज चाहिँ। अझ यो मान्छेको बाटोमा के भन्छ चापाचाप देख्दा बजार एकदमै हरियाली छ जस्तो छ। यो दसैँ यो महान चाडको मुखमा आए पनि बजार आएको छौँ। आम्मामामा, पहिरो त यहाँ त भ्यू चाहिँ एकदमै बबाल आइरहेछ गाइस। यहाँबाट अब लगभग हामी 10-15 मिनटमा रवि बजारको प्राङ्गणमा पुग्छौँ। यहाँ चाहिँ पहिले एकदमै जङ्गल थियो कि गाइस, अहिले पछिल्लो समय यो विकासले गर्दाखेरि सबै फाडेर चिल्लो नाङ्गो बनाएको छ पुरै।
हामी ठ्याक्कै अब रवि बजार छिरिसक्यौँ। छिर्नु लाग्यौँ। यता क्याम्पस छ, +2 स्कुल, मावि पनि होला सायद, उच्च मावि। हाम्रो अगाडि रवि छ। अब सुनसान छ त बजार त, के हो यस्तो? फाइनली गाइज अहिले चाहिँ हामी ट्याक्कै रवि बजारमा आइसकेका छौँ। हाम्रो सपिङ गर्ने काम जारी छ। मेरो अगाडि ललित सर धमाधम हिँडेछ उहाँको।
हामी चाहिँ रवि आइपुग्यो, खुब रमाइलो भयो।
उकालोमा हिँड्दा होइन,
आज।
खासै यो ललित सर यो चाडबाडको मुखमा पनि होइन खासै झकी झकाउ देखिँदैन क्या रवि बजार।
यहाँ हाम्रो दाइसँग हात मिलाउनुलाई त केही रहने।
ओ दाजु स्वागत छ, एकदम ठिक छ।
के छ मेरो भाइ? के बाबुबाट ठ्याक्कै भेट भएछ त फेरि।
ब्लक नेपाल ब्याङ्क होइन, कृषि ब्याङ्क।
जाउँ।
ल जाउँ, हामी लाग्यौँ ल दाजु।
अनि साथैन अनि गएर
अनि अर्को सातामा आउँछु भन्छ नि।
गएर गर्दै गर्छ हामी आउँछौँ
जानुपर्ने कहाँ भयो?
सिधा एटिएममा। एटिएम लिएर आउनु अहिलेसम्म।
ओके छ त, छ नि रविमा भएको एटिएम यही मात्रै होला, तर अलिकति चहल पहल चाहिँ छ यार। ल फाइनली गाइज अब चाहिँ हामी रविलाई छोडेर लाग्दैछौँ आफ्नो घर। अलिअलि सपिङ भयो, तर यो जति यो चाड के अरे दसैँको नजिक हुँदाखेरि जति बजार हरियाली हुनु पनि त्यतिको मात्रामा चाहिँ नभएको जस्तो देखियो।
हामी जुन हेलो, अरे मान्छेहरू नचिनेको यार। हामी जुन अपेक्षा गरेर आइएको थियो त्यो चाहिँ भएन।
यो थियो
लगभग यतिले चाहिँ घर पुग्ने गरी घर पुग्यौँ भनेर हामी झट्पट हिँडेको थियौँ, तर भनेको जस्तो नहुने रहेछ। काम त उहिले नै भएको नि हाम्रो, होइन?
हो नि,
हामीले गर्दा भन्नु न मामा।
यो पछाडिको केटीहरूले गर्दा
ब्युटीहरूले गर्दा हो आज होइन सिम्टी भएको। ठिकै छ ल, अब हामी लाग्यौँ घर।
बढाउ
हेर्दै गर्नु होला। भर्खर आउनुभएको अनि उँधोबाट आउँदै हुनुहुन्छ त। ल अहिले चाहिँ हामी ठ्याक्कै यता सर्टकट बाटोको डाँडामा आइपुगेको छौँ। एकदम हुस्याएर लास्टै नमजा लागिरहेछ, केही देखिँदैन यहाँबाट।
नरमाइलो भयो, नरमाइलो भयो,
हो यहाँबाट क्या दामी दामी सिन देखिन्थ्यो होइन। यो त यस्तो सिसा ललित सर अगाडि
दामी भयो।
खराब स्रो तेङ्से खराब स्रो हल्लो चाहिँ। फाइनली अहिले चाहिँ हामी यहाँ तल नौमी आइपुग्यौँ माथि रहीबाट। हाम्रा सबैजना गाई छ। ओहो भाउजू हुनुहुँदो रहेछ आज। अब यहाँनिर चाहिँ अब के अरे रैला हुने भयो नि त भाउजू। फाइनली गाइज अहिले चाहिँ घर आइपुग्यो होइन। आएर पनि म अहिले बाख्रालाई घाँस दिनु गइसकेँ, निकै बेरको घर आइपुगेको। ल आजलाई अब भिडियो यति नै, थकाइ लाग्यो।
पक्कै पनि तपाईँहरूलाई मन परेछ भन्ने म एकदमै आशाको विश्वास गर्दछु। यदि मन परेको खण्डमा तपाईँहरूले भिडियोलाई लाइक सेयर गरिदिनु होला अनि नयाँ मित्रहरूले च्यानल सब्सक्राइब गरिदिनु होला। अब अन्त्यमा तपाईँहरूलाई जानुभन्दा अगाडि बाख्राहरू कराइरहेछन् हो, चुप, बाख्राहरू कराइरहेछन्। अब म घाँस दिन्छु। त्योभन्दा अगाडि तपाईँहरूलाई सानो अनुरोध गर्दै आई आइकन र एन्ड स्क्रिनको भिडियोहरू पनि हेर्न नभुलिदिनु होला। र यस्तै अब अर्ग्यानिक के भन्छ नयाँ भिडियोमा हामी पुनः भेट्ने बाचाको साथ तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्। हामीलाई दसैँ आएको छ, तपाईँहरूलाई दसैँ राम्रो होस् तपाईँहरूको होइन। शुभकामना दिँदै आजलाई सेवारो। हामी भोलि फेरि भेट्नेछौँ, अर्को भिडियोमा फेरि भेट्नेछौँ।